भएको छ। यो वर्ष पत्रकारहरूको शुद्धिकरणको वर्ष भनेर भन्नुभएको छ। शुद्धिकरणको वर्ष भएको कारणले हिजो म पनि यो पत्रकार महासङ्घको एउटा सदस्य र यो पत्रकारिता जगतलाई अगाडि बढाउनको निम्ति 50-51तिर होला हामीले एउटा पत्रकार हाम्रो सङ्कल्प पत्रिका सञ्चालन गरेका थियौँ। त्यसबाट मैले पत्रकारिता सुरु गरेको थिएँ र मैले त्यो पत्रकारिता सुरुवात गरिसके पछाडि एक वर्षमा मैले सदस्यता प्राप्त गरेको थिएँ। तर यो शुद्धिकरणको अभियानमा अहिले पार्टी राजनीतिमा क्रियाशील भइरहेको र पत्रकारिता जगतलाई अलिकति लेख रचनाहरू उपलब्ध नगराएको, त्यसको रिपोर्टिङ नगरेको कारणले त्यो शुद्धिकरणभित्रको शिकार हामी पनि पऱ्यौँ। म सम्मानितै गर्न चाहन्छु कि जो साथी पत्रकार जगतमा लाग्दैन र वो छुट्टै पृथक ढङ्गबाट आफ्ना जीवनका गतिविधिहरू अगाडि बढाउँछ, सामाजिक क्रियाकलापमा अगाडि सर्छ, त्यो पत्रकार भएर बस्नुको पनि अर्थ छैन। तर यो सँगसँगै हामी यो शुद्धिकरणको अभियानमा समाचारहरूलाई एउटा बार्गेनिङको पाटो बनाउने र आर्थिक लाभ लिने ढङ्गले केही पत्रकारहरू अगाडि बढ्नु भएको छ। यो हामीले भन्न पनि पर्ने हुन्छ, पत्रकार साथीहरू तपाईँहरूले पनि भन्नुपर्ने हुन्छ। त्यस्ता साथीहरूलाई पनि यो शुद्धिकरण अभियानले छुनुपर्छ। त्यो भयो भने पत्रकार जगतलाई हामीले निष्पक्ष र सत्य तथ्य र बस्तुवादी ढङ्गबाट अगाडि बढाउन सकिन्छ। त्यो सँगै व्यक्तिगत इगोको कारणले व्यक्तिलाई रसातलमा पुर्याउने पत्रकार साथीहरू पनि हुनुहुन्छ। कुनै व्यक्तिसँग मनमुटाव भएकै आधारमा उहाँहरूसित चाहिँ पत्रिका दर्ता छ, उहाँहरूसँग कलम छ, उहाँहरूसँग पत्रिका छ, त्यो पत्रिका र कलम भएको आधारमा अनि अमुक अमुक मान्छेहरूको सामाजिक जीवनलाई सिद्ध्याउने ढङ्गबाट जुन किसिमका हरकतहरू पत्रकारको नाममा गरिनेछन्, यो शुद्धिकरणले त्यो अभियानलाई पनि छुनपर्छ भन्ने कुरा मलाई लाग्छ। त्यो भयो भने मात्रै यसमा कसैले प्रश्न उठाउने ठाउँ रहँदैन। त्यसो भएको हुनाले यी ढङ्गबाट अगाडि बढ्नुहोस् र पत्रकारहरू तपाईँहरू विचारबाट पनि गाइडेड हुनुहुन्छ, विभिन्न पार्टीमा आबद्ध हुनुहुन्छ, विभिन्न पार्टीमा लाग्नुभएको छ, विचार बोक्नु भएको छ। तर तपाईँको समाचार जुन छ, त्यो समाचार त्यो विचारबाट जुन गाइडेड भएको अवस्थामा छ, त्यसमा त नि आफूलाई सम्पूर्ण रूपमा म पार्टीको विचारबाट प्रेरित भएको कुरालाई छोडेर वास्तवमा सत्य तथ्य समाचार के हो, मैले कसरी समाचार चाहिँ सम्पादन गर्नुपर्छ, समाचार कसरी लेख्नुपर्छ भन्ने ठाउँमा तपाईँहरू पुग्नुपर्ने हुन्छ। त्यो भयो भने मात्रै समाचार वस्तुनिष्ठ हुन्छ। वस्तुनिष्ठ समाचारले समाजलाई अगाडि बढाउनको निम्ति एउटा मार्गदर्शन पैदा गर्न सक्छ। त्यसो भने यो ढङ्गबाट पनि तपाईँहरू अगाडि बढ्नको निम्ति सफलता मिलोस्। यो शुद्धिकरण अभियानले यसलाई छोस्। म साथीहरूको बिचमा यो कुरा राख्न चाहन्छु। र तपाईँहरू हामी सबैलाई थाहा छ, यो स्वतन्त्रताको अभियानमा पत्रकारहरू लाग्नु भएको छ। सञ्चालक नजिक नजिक पनि आउनुभएको छ, समय पनि हामीसित कम छ। म धेरै कुराहरू तपाईँहरूको बिचमा राख्न चाहन्न। खालि तपाईँहरू अहिले पत्रकारहरू जुन ढङ्गले यो पत्रकार जगतमा लाग्नुभएको र तपाईँले आफ्ना समस्याहरू व्यक्त गरिरहनु भएको छ, तपाईँको आफ्नो वृत्ति विकासको, आफ्नो क्षमता विकासको ढङ्गबाट जुन कुरा उठाइरहनु भएको छ, यो कुरा उठाइरहँदाखेरि सबभन्दा ठुलो कुरा के हो भने राजनीतिक स्थिरता नभइन्जेलसम्म मुलुकका हरेक गतिविधिले स्थिरता पाउँदैन। त्यसमा चाहिँ हामीले जे सोचेका छौँ, हाम्रो जगतले पनि जे सोचेको छ, त्यो सोचाइ अनुसार हामीले हाम्रा गतिविधिहरूलाई अगाडि बढाउन सकिँदैन, स्थिरता प्राप्त गर्न सकिँदैन। त्यसो भएको हुनाले यो राजनीतिक स्थिरता नभइन्जेलसम्म हामीले यही स्थितिबाट हामी गुज्रनु पर्नेछ। त्यसो भएको हुनाले राजनीतिक स्थिरता प्रमुख कुरा हो। र त्यसो भएको हुनाले दुई पार्टी सिस्टमबाट मुलुक अगाडि बढ्न सक्यो र सानातिना पार्टीहरूले सरकार बनाउने र ढाल्ने खेल, त्यो खेलमा त खेलाडीको रूपमा चाहिँ आउने स्थिति बनेन भने मात्रै मुलुक 5 वर्षसम्म एउटै पार्टीले शासन गर्न सक्छ, एउटै प्रधानमन्त्री बन्न सक्छ, जसले गर्दाखेरि स्थिरता कायम गर्छ। त्यो स्थिरताले मुलुकलाई चाहिँ सही दिशातिर, सही ट्र्याकतिर लान सक्छ। त्यसबाट सम्पूर्ण अवयवहरू पनि त्यही ढङ्गबाट सञ्चालित हुन सक्छ। त्यसो भने यो परिप्रेक्ष्यबाट अगाडि बढ्नको निम्ति पनि पत्रकार साथीहरूले त्यसरी नै आफ्नो भूमिका निर्वाह गर्नुहुनेछ भन्ने कुरा साथीहरूको बिचमा राख्न चाहन्छु। र यो 14औं साधारण सभाको सफल।